हेलो साथीहरू, welcome back to my mini vlog. आज चाहिँ हामी सौराहातिर घुम्न आएका छौँ। सौराहामा चाहिँ धेरै हात्तीहरू पनि देखेँ, जसमध्ये एकदमै भाइरल रोनाल्डो हात्तीबाट आशीर्वाद लिने सुवर्ण अवसर पनि मिल्यो हामीलाई। यो रोनाल्डो हात्ती चाहिँ एकदमै ज्ञानी छ, तपाईँहरू पनि सौराहा आउँदा भेटेर आशीर्वाद लिन सक्नुहुन्छ। ओके साथीहरू, हामी चाहिँ फाइनल्ली घर पनि आइसकेँ। मेरो रहर भान्जाले चाहिँ एकदमै काँचो आँप खाने रहर गर्नुभयो, सो म चाहिँ आँप टिपेर यसरी खानको लागि चाहिँ रेडी गर्दैछु। मैले चाहिँ आजसम्म यस्तो काँचो आँप खाएको थिएन, तर यसरी काटिराख्दाखेरि चाहिँ एकदमै बास्ना आएर मुख चाहिँ एकदमै रसिराखेको थियो। आँपसँग खानको लागि चाहिँ टक्क लाएर मैले लसुन र खुर्सानी पिसेर पनि रेडी बनाएँ। यो सबै रेडी भइसकेपछि चाहिँ मैले फर्स्टमा नै रहर भान्जालाई चाहिँ टेस्ट गर्न लगाएँ। अनि रहर भान्जाले चाहिँ टेस्ट गर्दै हुनुहुन्छ। अनि हाम्रो सबैजनाको रियाक्सन हेर्नु होला साथीहरू है। फर्स्टमा त ठिकै थियो भान्जाको, अनि दोस्रो पटक चाहिँ या मुख बिगार्नु भयो। अनि त्यसपछि केबिन गुरुङ मेरो छोराले पनि टेस्ट गर्दैछ। केबिन गुरुङको पनि या रियाक्सन ठिकै थियो फर्स्टमा त, पछि अनि यस्तै भयो। अनि बहिनीको पनि, रूपा गुरुङको पनि टेस्ट हेरिहालौँ। OMG, हाम्रो गाइजहरूले खाएपछि म आफैले खाए जस्तो भयो, मेरो पनि मुख अमिलो भयो। ओके साथीहरू, हामी चाहिँ फेरि पनि रहर भान्जाको रहरलाई मेटाउनको लागि यहाँ टिकौली जङ्गल छेउमै रहेको उखुको जुस खानलाई चाहिँ आइसकेका छौँ। काँचो आँप खाएर अमिलो भएको मुखलाई उखुको जुस खाएर मुखलाई गुलियो बनाउँदै हामी चाहिँ टिकौली जङ्गलको बाटो हुँदै नारायणघाट बजारतिर लाग्यौँ। ओके साथीहरू, आजको मेरो मिनी भ्लग चाहिँ इन्ड गर्न चाहन्छु। See you on next vlog. Thank you for watching. Bye bye.